तथा शुभकामना भन्न चाहन्छु। र आज यो नौलो खालको एउटा सायद यो आशीर्वाद मन्तव्य भन्ने मलाई हाम्रो महासचिवज्यूले कार्यक्रम राख्नु भएको छ, सायद यो पहिलोपल्ट होला, सायद मबाटै सुरु भयो कि अथवा मोहन रत्न राई हाम्रो कुन्ती राईजीले आशीर्वाद दिएर जानुभयो है। अब यो सायद नौलो खालको हो कि भन्नेलाई मलाई लागिरहेछ। र अलिक पछाडि राखेर अलिकति एउटा संस्थापकको हैसियतले आजभन्दा 8 वर्ष अगाडिका दिनहरूलाई पनि र अलिकति समय अलिकति बढी भन्दा पनि 2-4 मिनट अलिकति बढी नै बोल्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो उद्देश्यज्यूले अलिकति समय निर्धारण त भन्नुभएको छैन, र पनि अलिकति समय यहाँहरूलाई पनि अलिक बोर लाग्न सक्छ, बोर नमानिदिनु होला र अलिकति धैर्यता साथ सुनिदिनु होला र त्यो कुरालाई बुझिदिनु पर्यो। र मेरो आफ्नो व्यक्तिगत कुरो होइन, यो सबैलाई व्यवहार हुँदै आइरहेको कुरो र आजसम्म आइरहेको र भोलि पनि हामीलाई चाहिने कुराहरू हुन्। त्यसले गर्दा
1.5 घन्टा लाग्छ जानुको लागि बस्नु।
आफ्नो इतिहास भन्न चाहन्छु र यो न्याय खासबारे पनि इतिहास भन्न चाहन्छु। आजभन्दा विगत 8 वर्ष अगाडि 2005मा अगस्त महिनामा यो संस्था खडा गरेका थियौँ।
अर्को घन्टा पनि उतै हो नि। छामसे।
भाइहरूले सुन्दै हुनुहुन्छ होला। अब यहाँ कुरो के भने अब आशीर्वाद मन्तव्य भन्दाखेरि एउटा मलाई चाहिँ उहाँले चाहिँ एउटा पारुहाङै बनाउनु भयो मलाई होइन। अब पारुहाङको रूपमा म उभिएर चाहिँ यहाँलाई आशीर्वाद दिनुपर्ने हुन्छ र सायद मभन्दा जेठो व्यक्ति पनि यहाँ कोही पनि हुनुहुन्न होला है, जेठो व्यक्ति पनि मै नै हुन्छु होला। त्यसले गर्दाखेरि अब यहाँ युएका जागिरदार बसोबास गर्ने चाहिँ एकजना मभन्दा सिनियर मान्छे हुनुहुन्छ, उहाँको लगभग 30 वर्ष भइसक्यो अरे हाम्रो मुक्तेश्वरज्यूको। त्यसपछि लामो जागिर खाने भनेको मै होला। त्यसले गर्दाखेरि मलाई स्वाभाविकै मैले आशीर्वाद दिने मलाई अनुमति छ। म एउटा आजको लागि म पारुहाङ भइदिएँ, यहाँलाई म आशीर्वाद दिन चाहन्छु। र 2005 अगस्त महिनामा हामीले सबै संस्थाहरू, सबै जातीय संस्थाहरू हामीभन्दा अगाडि खोलिसकेका थिए। तर यहाँ भाइहरू धेरै जान्ने हुनुहुन्छ, यहाँहरू धेरै बुझ्ने हुनुहुन्छ, हाम्रो राईहरूको संस्कार विषयमा यहाँलाई धेरै राम्रो जानकारी छ, ज्ञान छ। तर मलाई त्यतिखेर कुनै ज्ञान थिएन, राईहरूको समूह पनि त्यति धेरै थिएन। तर पनि हाम्रो राई जातिको पनि एउटा संस्था हुनुपर्छ किन दुई चारजना साथीहरू भेला भएपछि अरू अरू संस्थाले खोलिसकेपछि हामीले पनि लौ भनेर एक दिन भेला भएर त्यो दिन निर्धारण गऱ्यौँ। त्यो दिनदेखि हामीले सुरु गऱ्यौँ। यसमा संस्थामा सहयोग गर्ने साथीहरू राई मात्रै नभएर अन्य जातिहरूका साथीहरू पनि थिए। अब खोलियो, काम गर्दै गइयो, काम गर्ने क्रममा थाहा थिएन, जानिएको थिएन, काम गर्ने क्रममा बिस्तारै जान्दै गइयो, गर्दै गइयो। अनि त्यसपछि अलिकति हामीले राईहरूलाई पहिचान दिने भनेर अलिकति तीव्र रूपमा जाउँ भनेर हामीले सांस्कृतिक कार्यक्रम पनि गऱ्यौँ। याक्थुम चुम्लुङ लिम्बू समाजको कार्यक्रम थियो त्यतिखेर चाहिँ र संयुक्त रूपमा हामीले एउटा कार्यक्रम अबुधाबीमा मनायौँ। त्यति।